वैदेशिक रोजगारको भ्याकेन्सीहरू कसरी हेर्ने भन्ने बारे आज सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। साथीहरू, तपाईँ चाहिँ अब विदेश जान चाहनुहुन्छ अथवा विदेशमा गएर आफ्नो सिकेको सिपलाई सदुपयोग गरेर केही पैसा कमाएर आफ्नो भविष्यलाई अलिकति गुणस्तरतिर लैजान चाहनुहुन्छ भने तपाईहरूको लागि एकदमै राम्रो अवसर आज हामी तपाईहरूको माझमा प्रस्तुत गर्दैछौँ। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई हाम्रो डिजिटल टिभीमा। अहिले हामी चाहिँ वैदेशिक रोजगारमा जान चाहने तपाईहरू जस्तो युवाहरूको लागि एकदमै अवसर लिएर उपस्थित भएका छौँ हाम्रो डिजिटल टिभीमा। तपाईँले चाहिँ अब वैदेशिक रोजगार जानको लागि कहाँ कन्ट्याक्ट गर्ने हैन, कसरी कन्ट्याक्ट गर्ने र तपाईँले चाहिँ वैदेशिक रोजगारको भ्याकेन्सीहरू कसरी हेर्ने भन्ने बारे आज सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। साथीहरू, तपाईँ चाहिँ अब विदेश जान चाहनुहुन्छ अथवा विदेशमा गएर आफ्नो सिकेको सिपलाई सदुपयोग गरेर केही पैसा कमाएर आफ्नो भविष्यलाई अलिकति गुणस्तरतिर लैजान चाहनुहुन्छ भने तपाईहरूको लागि एकदमै राम्रो अवसर आज हामी तपाईहरूको माझमा प्रस्तुत गर्दैछौँ। तपाईहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि मनोरञ्जनात्मक र यस्तै ज्ञानमूलक र वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो डिजिटल टिभीलाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला, किनभने हामीले तपाईहरूको लागि एकदमै सहयोग र जनचेतनामूलक भिडियोहरू लिएर आउनेछौँ र तपाईहरूलाई सजिलैसँग नोटिफिकेसनद्वारा तपाईँको मोबाइल सेटमै पाउन सक्नुहुनेछ। किनकि तपाईँले भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सर्च गरेर हेर्न जरुरत हुँदैन, तपाईँलाई नोटिफिकेसन आउनेछ हामीले अपलोड गरेपछि र तपाईँले तत्कालै भिडियोहरू हेर्न सक्नुहुनेछ। साथीहरू, यो त भयो हाम्रो च्यानलको बारेमा इन्फर्मेसन। अब म चाहिँ तपाईँलाई यदि तपाईँ वैदेशिक रोजगारको लागि साउदी, मलेसिया, दुबई, कतार र जुनसुकै देशमा पनि युरोप कन्ट्रीमा र गल्फ कन्ट्रीमा जान चाहनुहुन्छ अथवा जाने सोच गरिरहनु भएको छ भने तपाईहरूको लागि एकदमै सहयोगी र उपयोगी रहनेछ यो भिडियो। अब तपाईँले चाहिँ वैदेशिक रोजगारमा जानको लागि न त आफ्नो चिनेको साथीहरू छ हैन, न त आफ्नो आफन्तहरू। यदि तपाईँको रिलेसनमा कोही विदेशमा हुनुहुन्छ भने पनि के तपाईँलाई भिजा हाल्नुहुन्छ त? हुँदैन नि त हैन। अहिलेको गभर्मेन्ट र सिस्टम र अहिलेको रुल अनुसार तपाईँले आफ्नो चिनेको साथी र आफ्नो रिलेसनसिपको मान्छेले चाहिँ वैदेशिक रोजगारको भिजाहरू पठाएर तपाईँले जान मिल्दैन, किनभने तपाईँहरू धेरै यस्तो काम गर्दै हुनुहुन्छ भने त्यो चाहिँ गैर कानुनी हुनसक्छ र तपाईँले विदेशमा गएर विभिन्न किसिमको बाधाहरू, समस्याहरू भोग्नुपर्ने भएको हुन्छ। धेरैजसो नेपालीहरू वैदेशिक रोजगारमा भनेर जानुहुन्छ र उहाँ गएर विभिन्न किसिमको धोका पाएर हैन, काम नपाएर हैन, खानापिना बस्न हरेक समस्याहरू भोगिरहनु भएको छ। हामीले सोसल मिडिया र विभिन्न यो सामाजिक सञ्जालको प्लेटफर्ममा देखिरहेका पनि छौँ र देख्दै आएका पनि छौँ हैन। कति साथीहरू भिडियो सेयर पनि गर्नुभएको छ होला, सबैलाई थाहा नै छ। र अहिले आएर चाहिँ हामी अब कसरी चाहिँ लिगल हिसाबले वैदेशिक रोजगारमा जाने र उहाँसम्म पुग्दाखेरि हामीलाई कति खर्च लाग्छ, कसरी जाने हैन, उहाँ गएर के काम गर्ने, यो सम्पूर्ण जानकारीहरू तपाईँलाई पहिला नै हुनुपर्ने हुन्छ। यदि तपाईँ वहाँ गएर तपाईँलाई कति स्यालेरी मिल्छ हैन, कति घन्टा काम गर्ने, कति ओभरटाइम गर्ने र कुन कम्पनीमा काम गर्ने र तपाईँ कुन पदमा काम गर्ने र कस्तो क्याटेगोरीको काम गर्ने भन्ने कुरा तपाईँलाई थाहा भएन भने तपाईँ विदेशमा गएर फस्नुहुन्छ। अनि गएको 2-4 महिनामै तपाईँले आफ्नो घरमा भएको परिवारलाई अथवा नेपाल सरकारलाई र आफ्नो साथीभाइहरूलाई चाहिँ तपाईँले हात जोड्नु पर्ने हुन्छ। म विदेशमा आएर फसेँ, मलाई यस्तो गरेर फसायो होइन, मैले चाहिँ काम पाएन, म चाहिँ अब यहाँबाट कसरी नेपाल आउँ भनेर रुन विकल्प बाहेक अरू केही नै हुँदैन। त्यसैले हामीले चाहिँ अब आफूले सिकेको सिप अनुसार र आफ्नो योग्यता अनुसार कसरी वैदेशिक रोजगारलाई प्राथमिकता दिने र कुन देशमा जाने होइन, कुन देशको लागि तपाईँको योग्यता एकदमै महत्त्वपूर्ण छ।